नेपाल–भारत एकीकृत महाकाली सन्धि भएको 22 वर्ष बित्यो, तर सन्धि अनुसार भारतले बनाउनु पर्ने 1200 मिटर नहर निर्माण हुन सकेन। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित नेपालको सीमा क्षेत्रमा पर्ने मटिनासम्म 1200 मिटर लामो नहर र नहरमा पुल निर्माणको काम भारतको जिम्मामा छ। सन्धि भएको दिनदेखि नै पानीको हक अधिकार हुने भनेर विक्रमसम्म 2052 माघ 29 गतेको एकीकृत सन्धिमा उल्लेख पनि छ। तर उक्त सन्धिलाई लत्याउँदै भारतले टनकपुरदेखि मटिनासम्म 1200 मिटर नहर बनाउने आश्वासन पूरा गर्न सकेकै छैन।
महाकाली सिँचाइ आयोजना तेस्रो चरण अन्तर्गत सञ्चालित अहिलेको नहरले, अहिलेको हाम्रो यो आयोजनाले चाहिँ नेपाल भारत सिमानादेखि नेपालको क्षेत्रमा 13 किलोमिटर मूल नहर निर्माण सम्पन्न गरिसकेको छ। र यो महाकाली सन्धि 1996 अनुसार भारतले बनाइदिनु पर्ने टनकपुर ब्यारेजनिरको हेड रेगुलेटर र अनि नेपाल भारत सिमानासम्मको 1200 मिटर नहर बनाउने कार्यको अहिलेसम्म पनि खासै प्रगति हुन सकिएको छ।
नेपाल सरकारले 13 किलोमिटर नहर बनाउँदा भारतले चासो नदिएको हो। गत माघ 29 गते सन्धि भएको 22 वर्ष पूरा भएको महाकाली सिँचाइ तेस्रो चरण अन्तर्गत कैलालीको मालाखेतीसम्म 151 किलोमिटर मूल नहर आगामी सन् 2022सम्म पूरा गरिसक्ने स्वीकृत लक्ष्य रहे पनि काम कछुवा गतिमा अघि बढिरहेको छ। आर्थिक वर्ष 2063-64 देखि सुरु नहरको हालसम्म 13 किलोमिटर मात्रै निर्माण भएको छ। 151 किलोमिटर लामो नहर निर्माणका लागि 27 अर्ब लागत अनुमान गरिएको छ। कञ्चनपुरका स्थानीय नेपाल–भारत एकीकृत महाकाली सन्धि कार्यान्वयनको लागि नेपालका प्रधानमन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने बताउँछन्।
प्रधानमन्त्रीज्यूले स्ट्रङली उठाउन सक्नु पर्यो। जे सम्झौता हुन्छ, जे सन्धि हुन्छ, जे समझदारी हुन्छ, त्यो काम त्यसको कार्यान्वयन हुनु पर्यो समयमा। नत्र जनमानसमा पनि के परेको छ भने इन्डियाले जे पनि गर्छु भनेको छ त्यो नगर्नका निमित्त सम्झौता गरे हो भन्ने पर्छ। जस्तो यहीँ पनि पहिले यहाँ यो 22 पुल जो बन्यो नि 10 वर्ष पछाडि मात्रै बन्यो। बनाउँछु भने अरूलाई पनि बन्नबाट रोकिदिने, आफू चाहिँ नगर्ने।
देशमा स्थिर सरकार गठनसँगै एकीकृत महाकाली सन्धि कार्यान्वयनका लागि पहल गर्ने कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले बताउनुभयो।
एकीकृत महाकाली विकास सन्धिको कार्यान्वयनको पक्षको बारेमा कुरा गर्ने हो भने लामो समयदेखि भारतीय पक्षबाट भारत सरकारको पहल कम भएको देखिन्छ र हामी कहाँ आन्तरिक रूपमा हामी कमजोर थियौँ, हाम्रा पहलहरू कमजोर भए। त्यो कमजोर हुनुको कारण अस्थिर सरकारहरू 6 महिने 9 महिने र कहिलेकाहीँ त बेमेलका कोलिएसनका गभर्मेन्टहरू पनि बने, त्यसले गर्दा भएको होला। तर अहिले स्थिर सरकार बनेको छ, अपेक्षा गरौँ हाम्रो पहल, कूटनीतिक पहल र निकट भविष्यमै प्रधानमन्त्री केपी ओली भारत गइरहनु भएको छ, उहाँको यो भ्रमणमा पनि यो विषयलाई गम्भीरताका साथ उठाउने कुराको पहल मेरो तर्फबाट हुनेछ। र जहाँसम्म नहर जोड्ने कुरा छ त्यो भारतले जोड्नुपर्छ र सँगसँगै सडकलाई जोड्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बेला सिँचाइका लागि 16 अर्ब भारतीय एक्जिट ब्याङ्कले दिने भन्दै पनि सो रकम हालसम्म आएको छैन। स्वदेशी लगानीमै 13 किलोमिटर नहर निर्माण भइसकेको छ भने केही दिन अघि थप 15 किलोमिटर नहर निर्माणको ठेक्का मुआब्जा बाँडेर सुरु भएको छ। लक्ष्यअनुसार नहर निर्माण भए कैलालीको मालाखेती र कञ्चनपुरको पुरै क्षेत्रफल गरी 33,520 हेक्टर जमिनमा सिँचाइ हुनेछ। पहिलो र दोस्रो चरणबाट कञ्चनपुरमा 11,700 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। अर्नीको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।